प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। म मनिष अधिकारीको रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाको समाचार प्रस्तुत गर्दैछौँ। बर्दियाको बडैयाताल गाउँपालिका 2ले पहिलो पटक समलिङ्गी लेस्बियन जोडीको विवाह दर्ता गरेको छ। बडैयाताल 2 निवासी अन्जुदेवी श्रेष्ठ दीप्ति र गण्डकीकी बन्दीपुर गाउँपालिका 5 की सुप्रिता गुरुङको विवाहलाई ओडाले कानूनी मान्यता दिएको हो। 33 वर्षीय दीप्ति र 33 वर्षीय सुप्रिता 5 वर्षदेखि प्रेम सम्बन्धमा थिए। दीप्ति र सुप्रिता विवाह दर्ताका लागि लामो समयदेखि प्रयासरत थिए। उनीहरूले विवाह दर्ताका लागि 4 माघमा ओडा कार्यालयमा निवेदन दिएका थिए। बडैयाताल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदीले पञ्जीकरण विभागमा समलिङ्गी विवाह दर्ता गर्न मिल्ने वा नमिल्ने सम्बन्धमा आवश्यक राय तथा निर्देशन उपलब्ध गराइदिनु हुन पत्र पठाएका थिए। सर्वोच्च अदालतले 12 असारमा दिएको आदेश र विभागको पत्र अनुसार यसअघि लमजुङको दोर्दी गाउँपालिकाले दक्षिण एसियामै पहिलो पटक माया गुरुङ र सुरेन्द्र पाण्डेलाई विवाह दर्ताको प्रमाणपत्र दिएको थियो।
सल्यानका सबै पालिकामा किसानले लगाएको हिउँदे बाली वर्षात नहुँदा पहिलिँदै गएर सुक्न थालेका छन्। लामो समयदेखि वर्षात नभएका कारण किसानले लगाएको हिउँदे बाली गहुँ, जौ, चना, मुसुरो लगायतका हिउँदे बाली पहिलिँदै गएर सुक्न थालेका हुन्। जिल्लाका किसानले पाखामा लगाएका मात्र नभई खेतमा लगाएका गहुँ, चना, मुसुरो समेत सिंचाईको अभावका कारण फस्टाउन नसकेको किसानहरूले बताएका छन्। वर्षमा 4 महिना खान पुग्ने हिउँदे बाली सुक्न थालेपछि किसानहरू निकै चिन्तित भएका छन्। कृषि विकास कार्यालय सल्यानका निमित्त प्रमुख रेशम बहादुर बस्नेतले वर्षात नभएपछि गहुँ जौ मात्र नभई सबै खाले हिउँदे बाली प्रभावित भएको बताउनुभयो। उहाँका अनुसार जिल्लाभरि 38,000 हेक्टर पाखो र खेतमा किसानले हिउँदे बाली लगाउने गरेको र त्यसमध्ये 15,000 हेक्टर खेत तथा पाखोमा गहुँ, 1,040 हेक्टरमा जौ, झण्डै 200 हेक्टरमा चना, 500 हेक्टरमा मुसुरो र केराउ लगाउने गरेको र अन्यमा तरकारी लगाउँदै आएका छन्।
दोलखाको भीमेश्वर नगरपालिका 8 बोचको गामनागीमा गम्भीर घाइते अवस्थामा फेला परेका युवकको मृत्यु भएपछि 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज बिहान चरीकोट मुडे सडक खण्डमा गम्भीर घाइते अवस्थामा भीमेश्वर नगरपालिका 8 बोचका 25 वर्षीय सोनम तामाङ फेला परेका थिए। उनको उपचारका क्रममा मृत्यु भएपछि अनुसन्धानका लागि 4 जनालाई नियन्त्रणमा लिएको दोलखाका डीएसपी दीपक खड्काले बताउनुभयो। गत बुधबार राति मृतक युवासहित 5 जनाले मादक पदार्थ सेवन गरेर झगडा गरेको खुलेको प्रहरीले जनाएको छ। झगडापछि मृतक मोटरसाइकल लिएर हिँडेको र अचेत अवस्थामा फेला परेको अनुसन्धानका क्रममा खुल्न आएको डीएसपी खड्काले बताउनुभयो। मृतकका शरीरमा चोटपटक देखिएकोले उनको हत्या हो या सवारी दुर्घटना सो घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाल मानव अधिकार संगठनको 15औं राष्ट्रिय सम्मेलनले केन्द्रीय अध्यक्षमा इन्द्र प्रसाद अर्याललाई चयन गरेको छ। पाल्पाको तानसेनमा सम्पन्न सम्मेलनले अध्यक्षमा वरिष्ठ अधिवक्ता समेत रहेका अर्याललाई सर्वसम्मत चयन गरेको हो। सम्मेलनले केन्द्रीय सदस्यमा कोशी प्रदेशबाट हिरा बहादुर निरौला, मधेस प्रदेशबाट विमल ठाकुर, बागमती प्रदेशबाट राजु सिक्तेल, गण्डकी प्रदेशबाट लक्ष्मी देवी जीसी कार्की, लुम्बिनी प्रदेशबाट चित्रलोचन पौडेल, कर्णाली प्रदेशबाट लीलाराज रोकाया, सुदूरपश्चिमबाट दिनेश राज जोशीलाई चयन गरेको निर्वाचन कमिटिका सदस्य वेदराम श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय सदस्यमा निर्वाचित भएकाहरूलाई नै प्रदेश अध्यक्ष समेतको जिम्मेवारी दिने नेपाल मानव अधिकार संगठनले जनाएको छ। सम्मेलनमा मुलुकभरबाट 200 बढी प्रतिनिधिको सहभागिता रहेको थियो।
पश्चिम नवलपरासीको सुस्तामा एकै परिवारका दुईजना मृत फेला परेका छन्। सुस्ता गाउँपालिका 3 मर्चहवामा 65 वर्षीय छेलाल चमार र 11 वर्षीय गौचरण चमार आज बिहान मृत फेला परेको प्रहरीले जनाएको छ। चमार दुवै हजुरबुवा र नाति हुन्। गण्डक ब्यारेज नारायणी नदीको 5 नम्बर ठोकर नजिकै बसोबास गर्ने उनीहरूको हत्या भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब उपरीक्षक डीएसपी रेशम बोहराले बताउनुभयो। बिहान स्थानीयले नाति र हजुरबुवा दुवैलाई मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। अहिले घटनास्थलमा प्रहरीले तालिम प्राप्त कुकुर परिचालन गरेर अनुसन्धान गरिरहेको छ। डीएसपी बोहराका अनुसार वृद्धको घाँटीमा चोट लागेको छ, बालकको घाँटी र पेटमा पनि चोट लागेको छ। एचेलालका छोरा कामको सिलसिलामा भारत गएको र बुहारी पनि भारतमा रहेको माइतीमा गएको बेला उनीहरूको हत्या भएको हुन सक्ने प्रहरीले जनाएको छ।
लागु औषध ब्राउन सुगर सहित दुईजनालाई सशस्त्र प्रहरी बल बर्दिया राजपुरले पक्राउ गरेको छ। भारतीय नम्बर प्लेटको मोटरसाइकलमा सवार भारत उत्तर प्रदेशका 22 वर्षीय सुजित कुमार र बर्दिया बार बर्दिया नगरपालिकाका 18 वर्षीय अमन थारूलाई जाँच गर्ने क्रममा 12 ग्राम 320 मिलिग्राम लागु औषध सहित पक्राउ गरिएको हो। पक्राउ परेका दुवैजनालाई प्रहरीको जिम्मा लगाइएको छ।
सुनसरीको बराहा क्षेत्र नगरपालिका 9 राजा बास स्थित सप्तकोशी नदीको किनारबाट 406 केजी लागु औषध गाँजा लोड भएको बोलेरो गाडीसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 4 का 25 वर्षीय सूर्य राई र भोजपुर अतुवागढी 8 का 27 वर्षीय लक्ष्मण राई छन्। विशेष सूचनाको आधारमा उनीहरूलाई 13 बोरा गाँजासहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएको सो गाँजा 406 केजी 940 ग्राम रहेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड फायर समेत गर्नु परेको सुनसरी प्रहरीले जनाएको छ। पक्राउ परेका उनीहरूमाथि जिल्ला अदालत सुनसरीबाट म्याद थप गरी विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब लागौं कोशी प्रदेशतर्फ। सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले नै 6 महिनादेखि भुक्तानी नदिएपछि कोशी प्रदेशका दुध उत्पादक किसान समस्यामा परेका छन्। विराटनगर स्थित सरकारी स्वामित्वको दुग्ध वितरण आयोजनाले 6 महिना यता कोशी प्रदेशका 10,000 बढी दुध किसानको 30 करोड रुपैयाँ भन्दा बढी रकम भुक्तानी गरेको छैन। सरकारी आयोजनाले नै दुधको भुक्तानी रोकेर आफूहरूको बिचल्ली पारेको भन्दै किसानहरूले बक्यौता भुक्तानीका लागि सरकारसँग हारगुहार गरेका छन्। थप विवरणसहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे।
धनकुटा नगरपालिका 6 माथिल्लो खाल्डेका देवेन्द्र अधिकारी स्थानीय संकलन केन्द्र मार्फत सरकारी स्वामित्वको दुग्ध विकास संस्थानलाई हरेक दिन 10 लिटर भन्दा बढी दुध उपलब्ध गराउँदै आएका छन्। तर उनले गएको साउन महिना यता दुग्ध विकास संस्थानबाट दुधको एक पैसा पनि भुक्तानी पाएका छैनन्। स्कुल डाँडामा रहेको दुग्ध संकलन केन्द्र मार्फत डीडीसीलाई दिनहुँ 15 लिटरसम्म दुध बिक्री गर्ने छथर जोरपाटी गाउँपालिकाको सल्लेका नवीन राणा मगरको कहानी पनि उस्तै छ। उनी डीडीसीलाई दुध बिक्री गर्छन्, तर गाई भैँसीलाई खुवाउने घाँस पराल, दाना खोलेर उपचारको पैसा तिर्न साहुसँग ऋण काट्न बाध्य छन्। डीडीसीबाट गत साउन महिनादेखि दुधको भुक्तानी नपाउँदा गोठका गाई भैँसी पाल्नै नसक्ने अवस्था आएको उनको भनाइ छ। बक्यौता भुक्तानीका लागि ताकेता गर्दा विराटनगर स्थित दुग्ध वितरण आयोजनाका अधिकारी आर्थिक मन्दी र आफ्नो उत्पादन नबिकेको बहाना बनाउँछन्। धनकुटा नगरपालिकाको माथिल्लो खाल्डेका दुग्ध उत्पादक किसान देवेन्द्र अधिकारी र छथर जोरपाटीको सल्लेका अर्का किसान नवीन राणा मगर दुग्ध विकास संस्थानले दुधको भुक्तानी रोकेर आफूहरूको बिचल्ली पारेको गुनासो गर्छन्।
हाम्रो नेपाल सरकारकै स्वामित्वमा रहेको डीडीसी दुग्ध विकास संस्थानले गत साउनदेखिको पैसा भुक्तानी दिइरहेको छैन कृषकलाई। अनि अर्को दिन प्रतिदिन अन्नको मूल्य अत्यन्तै बढ्दो र दुधको मूल्य यथास्थितिमा हुँदाखेरि मूल्य समायोजन नभएको खण्डमा कृषकले बाँच्न सक्ने अवस्था छैन र गरी खाने सन्दर्भमा चाहिँ विकल्प केही खोज्नुपर्छ कि भन्ने सोचमा छु।
दुधको पैसा नआउँदाखेरि चाहिँ हामीलाई त्यहाँ घाँस किन्नेदेखि लिएर अनि त्यो अब ढुटो किन्नेदेखि लिएर विभिन्न अब भनौँ न अब त्यहाँ काम गर्ने रोजगारी कतिपय ठाउँमा हुन्छ, उनीहरूलाई पैसा दिनु नसकेर चाहिँ हामीलाई एकदम यतिखेर चाहिँ समस्या भइरहेछ।
लामो समयदेखि दुधको पैसा नपाउँदा बैंकको किस्ता, गाई भैँसीको दाना, उपचार र आफ्नो दैनिक गुजारा चलाउने समस्या परेको किसानहरूको भनाइ छ। धनकुटाको छथर जोरपाटी 2 का अर्का किसान चित्राखर पौडेल भन्छन्,
हामी जतिजना कृषकहरूले जति दुधको कारोबार गरेका छौँ ती सबैलाई असंख्य असर परिराखेकै छ। वस्तु भाउ गाईलाई खोले पानीदेखि लिएर मानिसको घाँसकै पनि समस्या भइरहेको छ। यसमा चाहिँ सरकारी पक्षबाट र उच्च पदस्थ कर्मचारीहरूकै पक्षबाट कहाँबाट कसरी भुक्तानी रोकिएको छ भन्ने कुरो अब कृषकलाई हामीलाई थाहा छैन।
धनकुटाको सिधुवामा रहेको सगरमाथा, सल्ले, हात्तीखर्क, हिलेको चञ्चला देवी, पाथिभरा, श्रीकृष्ण सहकारी, मकालु र कागते संकलन केन्द्रमा आबद्ध धनकुटाका किसानले मात्रै विराटनगर स्थित दुग्ध वितरण आयोजनाबाट साउन महिना यताको करिब 8 करोड रुपियाँ भन्दा बढी भुक्तानी पाउन सकेका छैनन्। दुग्ध विकास संस्थान विराटनगरले कोशी प्रदेशका 10,000 भन्दा बढी किसानको 30 करोड रुपियाँ भन्दा बढी रकम नतिरेको दुग्ध उत्पादक जिल्ला सहकारी धनकुटाका सचिव रोमबहादुर बाजिम्पाक बताउँछन्।
हामीले दिनमा कमसेकम राष्ट्रिय दुग्ध विकास बोर्डका साथीहरूलाई, केन्द्रीय सङ्घका साथीहरूलाई, मन्त्रालयका साथीहरूलाई, विराटनगर दुग्ध आयोजनाका साथीहरूलाई हामीले दिनमा लगभग दशौंचोटि फोन गर्नुपर्छ। प्रत्येक दिन आज पेमेन्ट आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ कि भन्ने कुरा हामी थाकिसक्यौँ। किसानहरू मरेका छन्, मार परेका छन्, उनीहरूले चाहिँ ब्याङ्कबाट किस्ता निकालेर गाई किनेका छन्, त्यो किस्ता 6 महिनासम्म तिरेका छैनन्। त्यसको कारणले गर्दा अधिकांश किसानहरू चाहिँ कालो सूचीमा परेको अवस्था। त्यसकारण म के भन्न चाहन्छु भने हामी आन्दोलित छौँ। अब हामी अन्तिम पटक किसानलाई हामी सडकमा उतार्ने तयारी गर्दैछौँ।
अहिले विराटनगर स्थित दुग्ध वितरण आयोजनाको गोदाममा 40 मेट्रिक टन दुध पाउडर, 140 मेट्रिक टन नौनी र त्यस्तै परिमाणमा तयारी घिउ नबिकेर थन्किएको छ। बजारमा दुग्धजन्य उत्पादनको माग कम भएको र निजी र खुद्रा वितरकको भन्दा आफ्नो उत्पादन महँगो भएकाले बिक्री गर्न समस्या परेको विराटनगर स्थित दुग्ध वितरण आयोजनाका अधिकारीको भनाइ छ। 6 महिनादेखि रोकिएको दुग्ध किसानको भुक्तानी कहिलेसम्म हुन्छ भन्ने जवाफ उनीहरूसँग छैन। विराटनगर स्थित दुग्ध वितरण आयोजनाका प्रमुख परमेश्वर चौधरी भन्छन्,
अब यो आर्थिक मन्दीकै कारण भन्नु पर्ला। बजारमा अलिकति वस्तुहरूको माग कम छन्। अब त्यसले गर्दाखेरि उत्पादन चाहिँ बढेको जस्तो देखिन्छन्। अब हामीभन्दा अब अरूतिर चाहिँ अब सस्तो छन्। अब हामीले नेपाल सरकारले तोकेको मूल्यमा हामीले खरिद गरिरहेका छौँ दुध चाहिँ। अब निजीहरूले चाहिँ ती कुराहरू नेपाल सरकार नीति नियम अब यसरी पालना गरेको स्थिति देखिँदैनन्। उहाँहरूले 10 रुपियाँ 12 रुपियाँसम्म कम दरमा उहाँहरूले खरिद गरेका छन्। अब खरिद गर्दाखेरिको उहाँहरूको लाग्ने लागत पनि स्वाभाविकै रूपमा कमै हुने गयो। संस्थानको नेपाल सरकारले तोकेको दर रेटभन्दा पनि 10 रुपियाँ 12 रुपियाँ लिटरमा कुनै केजीमा यसरी चाहिँ सस्तोमा उहाँहरूले बेचेको पनि छन्। केन्द्रले अब यसको बारेमा पहल गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, सकेसम्म यो छिटै होला, त्यो भएपछि अलिकति सहज होला।
दुग्ध वितरण आयोजनाले फ्याट काटेको दुधको प्रति लिटर 90 रुपियाँ मूल्य तोकेको छ, जबकि निजी डेरीले फ्याट सहितको दुध 80 रुपियाँ प्रति लिटरमै बेचिरहेका छन्। यस्तै आयोजनाले नौनीको प्रति किलो 1000 रुपियाँ र खारेको घिउ प्रति किलो 1200 लिइरहेका बेला निजी डेरीले नौनीको 800 देखि 850 र खारेको घिउ 1000 रुपियाँमै बेचिरहेका छन्। संस्थानले आफ्ना स्थायी कर्मचारीलाई दैनिक 1 लिटर दुध र मासिक 1 किलो घिउ सित्तैमा बाँड्दै आएको छ। संस्थानका कर्मचारीले सित्तैमा दुध घिउ खाइरहेका बेला दुग्ध उत्पादक किसान भने 6 महिनादेखि रित्तो हात छन्। रोकिएको भुक्तानी प्राप्तिका लागि हार गुहार गरिरहँदा आफूहरूको आवाज सरकारले नसुनेको किसानहरूको गुनासो छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
दुग्ध वितरण आयोजनाले कोशीका 10,000 किसानको 30 करोड भुक्तानी नदिएको प्रसङ्गपछि अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी कोशी र मध्य प्रदेशको सामग्री लिएर उपस्थित हुनेछौँ। श्रोता, प्रदेश विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। प्रदेशसँग जोडिएका विभिन्न सामग्रीसहित हामी प्रदेश विशेषमा उपस्थित हुने गर्छौँ। यहाँले विभिन्न प्रदेशका पछिल्लो जानकारी प्रदेश विशेषबाट पाउन सक्नुहुनेछ। हामी फेरि पनि कोशी प्रदेशमा पर्ने पाँच थरको सामग्री लिएर उपस्थित भएका छौँ। भनिन्छ, अनुहार र हात खुट्टामा छपक्कै गहना लगाउनु मानिसको सोख हो। तर पूर्वी पहाडी जिल्लाका आदिवासी जनजाति समुदायका महिला शौकिन भएर होइन, गहनालाई विभिन्न कोणबाट बुझ्ने गर्छन्। उनीहरूको बुझाइमा गहना लगाउनु संस्कृति र परम्पराको निरन्तरतासँगै विभिन्न पर्याय जोडिएका छन्। थप विवरणसहित पाँच थर सहकर्मी लक्ष्मी गौतम।
पाँचथरको हिलिहाङ गाउँपालिका 3 की तारादेवी योङहाङ नाक कान नै चुडिएलान् कि जस्तो गहना लगाउँछिन्। नाकमा ढुङ्ग्री बुलाकी र कानमा माडबारी नेपालीपनको परिचयसँगै आदिवासी जनजाति समुदायका महिलाको सृष्टि र खास पहिचान हो भन्ने उनको बुझाइ छ। टुप्पामा बुलाकी झुन्ड्याइरहने उनको नाकको दाहिने भागमा अनिवार्य ढुङ्ग्री ढल्किएको हुन्छ। यस्तै कानमा कान ढुङ्ग्री, घाँटीमा जन्तर र नौगेडी सजिएको हुन्छ।
यो हाम्रो सृष्टि हो, हाम्रो लिम्बू राईको, र त्यो सृष्टि अनुसार हामीले आफ्नो सृष्टि जात जनाउनुको लागि र लाउनु पर्छ। र हाम्रो नेपाली र विदेशीको धेरै अन्तर पर्छ। विदेशीले यस्तै माखा मुन्दो सुनै लाउँदैन, हाम्रो नेपालीले चाहिँ भए नभएको सबै लाउनु पर्छ र यसरी खानुपर्छ।
पाँचथरकै फाल्गुनन्द 1 लासीबुङकी 80 वर्षीय धनमाया तामाङ गहना लाउनु नाक कान दुखाउनु भन्ने उखानसँग सहमत छैनन्। उनले नाकमा आधा आधा तोलाका ढुङ्ग्री बुलाकी लगाएकी छिन्। तामाङ समुदायमा बुलाकी लगाएका महिलाको मृत्यु भए त्यो गहना झिकेर मुखमा हालिदिने चलन छ। त्यही भएर अझै ठुलो र नयाँ बुलाकी लाउन रहर लागेको उनी सुनाउँछिन्।
अरू गहना त सबै मरे पनि फुकाइराख्छ, यो बुलाकी त सबै मर्दा पनि छोराहरूले लाँदैन, मुखमा मलाई नै दिन्छ। अलिक छोराहरूले धेरै धेरै भाइ छ, यो चाहिँ फ्याँकेर अर्को जेठो लम्बरको चाहिँ बनाइदिए त म झन् खुसी हुन्थ्यो, पहेँलो हुन्थ्यो।
वृद्ध अवस्थामा पुगेकी धनमाया जस्तै अधिकांश महिला सधैँ जसो हातमा चुरा, कानमा माडबारी, घाँटीमा गेडी, चन्द्रहार र नाकमा ढुङ्ग्री बुलाकी खुट्टामा कल्लीमा सजिएका हुन्छन्। फाल्गुनन्द एकै जमुना तामाङले नाक कान नै छिनाउलान् कि जस्तो लाग्ने गरी ढुङ्ग्री बुलाकी लगाएकी छिन्। ढुङ्ग्री बुलाकी नलाउँदा अनुहार बुच्चो अनि के छैन के छैन भने जस्तो लाग्ने उनी सुनाउँछिन्। पूर्वी नेपालमा बसोबास गर्ने राई, लिम्बू, तामाङ र मगर समुदायका महिला प्रायः नाक चुडिने गरी ढुङ्ग्री बुलाकी लगाउँछन्। उनीहरूले लगाउने यी गहना विभिन्न आकार प्रकारमा बुट्टा भरिएको हुन्छ। भाषा तथा इतिहासका जानकार हरिचन्द्र लावती।
मुन्दुम भनेको चाहिँ एउटा सौन्दर्य शास्त्र हो, हाम्रो मुन्दुमले त्यसो भन्छ। त्यो चाहिँ शरीरको कुन अङ्गमा कस्तो रङको के खालको एउटा गहना लगाइदियो भने शोभा दिन्छ भन्ने आधारले चाहिँ प्राचीन कालदेखि हाम्रो पुर्खाहरूले चाहिँ प्रयोगमा ल्याउनु भएको हो। त्यो अन्तर्गत बुलाकी पनि पर्छ।
पाँच थरमा लिम्बू र राई समुदायका नयाँ पुस्ताले पनि निरन्तरता दिन खोजिरहेका छन्। फिदिम चारकी स्थानीय किशोरी चिन्कु राई।
अनि कण्ठा शिरबन्दी अहिले छैन, यार्लिङ भयो, अनि यो ढुङ्ग्री बुलाकी, यो चाहिँ म लाएर हिँड्छु। आफ्नो जोगाउनु पर्छ, आफ्नो संस्कार संस्कृति जोगाउनको लागि म सधैँ लाएर हिँड्ने गर्छु।
यो मौलिक पोसाक चाहिँ हैन लाउनै पर्छ, किनभने हामीले युवा पुस्ताले लगायो भने अझै यसको आकर्षण बढ्छ।
पहाडी भेगमा लाग्ने हाट बजार र मेला पातमा प्रायः पुराना पुस्ताका महिला ढुङ्ग्री बुलाकी लाएरै पुग्छन्। क्षेत्री बाहुन समुदायका महिलाले पनि सानो सोलिवाल ढुङ्ग्री लगाउँछन्। आदिवासी जनजाति समुदायका पुराना पुस्ता विभिन्न डिजाइनका गहना रुचाउँछन्। उनीहरूले लगाउने बुलाकी काँडादार हुन्छ भने त्रिशूल र माछी काँडे सहितका डिजाइन निकालिएको हुन्छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।
अब भने हामी मध्य प्रदेशतर्फ लाग्दैछौँ। 4 वर्ष पहिला नेपाल र त्यसपछि भारतीय नागरिकता लिएका यहाँका पाँचजनामाथि सप्तरी जिल्ला प्रशासनले कारबाही गर्न आनाकानी गरेको छ। यस विषयको अनुसन्धान गृह मन्त्रालय र सप्तरी जिल्ला प्रशासनबीच पत्र आदान प्रदानमै सीमित छ। थप विवरणसहित सहकर्मी अवधेश झा।
राजविराज नगरपालिकाको साबिक वडा नम्बर 9 बाट सिफारिस बनाएर राजेन्द्र कुमार रुङ्गटा, उनकी श्रीमती मन्जु देवी, छोराहरू राहुल कुमार र अङ्कित कुमार तथा छोरी पूजाले नेपाली नागरिकता लिएका थिए। यस विषयमा बुझ्न भन्दै भारतीय दूतावासले नेपाल स्थित कन्सुलर विभागमा पत्राचार गरेको छ। दूतावासको पत्र अनुसार विभागले गृह मन्त्रालय र मन्त्रालयले जिल्ला प्रशासन कार्यालय सप्तरीमा आवश्यक अनुसन्धानका लागि पत्राचार गरिसकेका छन्। तत्काल प्रमाण नपुगेको भन्दै जिल्ला प्रशासनले मन्त्रालयलाई जवाब फर्काएको छ। अनुसन्धानलाई निष्प्रभावी बनाई आरोपीलाई स्थानीय प्रशासनकै संरक्षण रहेको पाइएको छ। जिल्ला प्रशासनमा मौजुद फाइलमा पाँचैजनाको नेपाली र भारतीय नागरिकता रहेको भए पनि कारबाहीको प्रक्रिया अघि नबढाउनुले प्रशासनको संरक्षण प्रस्टिएको हो। यो प्रकरणमा कारबाहीको प्रक्रिया अघि नबढेपछि आरोपी मध्येका एक राजेन्द्र कुमार रुङ्गटाका नाममा रहेको जग्गा गैर कानुनी रूपमा किसिम परिवर्तन गरी धमाधम बिक्री भइरहेको छ। सप्तरीको राजविराज न घर भएका राजेन्द्र कुमार रुङ्गटाले 2028 साल साउन 21 गते जिल्ला प्रशासन कार्यालय सप्तरीबाट वंशजका आधारमा नेपाली नागरिकता लिएको देखिन्छ। उनले 2070 साल वैशाख 22 गते प्रतिलिपि समेत निकालेका छन्। उनको नागरिकता प्रमाणपत्र नम्बर 271 हो। उनै राजेन्द्र नयाँ दिल्ली स्थित 3A रंग रसायन रोहिणी सेक्टर 13बाट भारतीय मतदाता पनि छन्। राजेन्द्र कुमार रुङ्गटाकै नाममा रहेको राजविराज साबिक वडा नम्बर 9 हाल वडा नम्बर 2 को जग्गा गैर कानुनी रूपमा किसिम परिवर्तन गरी प्लटिङ गरेको र अहिले धमाधम बिक्री भइरहेको छ। राजेन्द्रकी श्रीमती मन्जु देवीले 2046 साल ज्येष्ठ 16 गतेको निर्णय अनुसार जिल्ला प्रशासन कार्यालय सप्तरीबाट वैवाहिक सम्बन्धको नाताले अङ्गीकृत नागरिकता लिएकी छन्। उनै मन्जु देवीले सन् 2008मा भारतको नयाँ दिल्ली स्थित 3A रंग रसायन रोहिणी सेक्टर 13बाट पहिचान पत्र बनाउँदै त्यहाँको मतदाता बनेकी छन्। उनको भारतीय पहिचान पत्र नम्बर AFQ1210178 रहेको छ। राजेन्द्रका छोरा राहुल कुमार रुङ्गटाले 2058 असोज 10 गते जिल्ला प्रशासन कार्यालय सप्तरीबाट वंशजका आधारमा लिएको नागरिकताको नम्बर 1938 रहेको छ। राहुलले पनि दिल्लीको रोहिणी सेक्टरबाट पहिचान पत्र आधार कार्ड बनाएका छन्। उनको आधार कार्डको क्रमाङ्क 536494067218 रहेको छ। राजेन्द्रका अर्का छोरा अङ्कित कुमार रुङ्गटाले 2060 कार्तिक 20 गते जिल्ला प्रशासनबाट 2116 नम्बरको नेपाली नागरिकता वंशजका आधारमा लिएका छन्। उनले पनि एकपटक प्रतिलिपि निकालेको देखिन्छ। उनै अंकितले सन् 2008मा नयाँ दिल्लीको रोहिणी सेक्टरबाट AFQ 1210194 नम्बरको पहिचान पत्र समेत बनाएका छन्। राजेन्द्रकी छोरी पूजा कुमारी रुङ्गटाले 16/10/01 5282 नम्बरको नेपाली नागरिकता वंशजका आधारमा लिएकी छिन्। उनले पनि सन् 2011मा नयाँ दिल्लीको रोहिणी सेक्टरबाट AFQ 1565571 नम्बरको पहिचान पत्र बनाई त्यहाँको मतदाता रहेकी छन्। पाँचैजनाले पहिला नेपाली नागरिकता प्राप्त गरेको र त्यसपछि भारतीय पहिचान पत्र प्राप्त गरी मतदाता भएको देखिन्छ। उनीहरूमध्ये कसैले पनि नेपाली नागरिकता परित्याग गरेको जिल्ला प्रशासनमा जानकारी दिएका छैनन्। रुङ्टा परिवारको पाँचैजनाको दोहोरो नागरिकता रहेको भन्दै भारतीय दूतावासले छानबिन गर्न नेपाल सरकारलाई आग्रह गरेको थियो, तर छानबिन पत्र आदान प्रदानमै सीमित भएको छ। नेपाल स्थित भारतीय दूतावासले कन्सुलर सेवा विभागलाई 2076 सालमै पत्राचार गर्दै सप्तरीको राजविराजमा बसोबास गरिरहेका राजेन्द्र कुमार रुङ्गटा, उनकी श्रीमती मन्जु, छोराहरू राहुल कुमार र अंकित कुमार तथा छोरी पूजाको दोहोरो नागरिकता रहेको भन्दै अनुसन्धान गरी कारबाहीका लागि आग्रह गरेको थियो। कन्सुलर सेवा विभागको चलानी नम्बर ADM 7603037 को मिति 2076 असार 3 गतेको गृह मन्त्रालयलाई पत्र पठाउँदै पाँचैजनाको दोहोरो नागरिकताका विषयमा अनुसन्धान गरी कारबाहीका लागि आग्रह गरेको थियो। गृह मन्त्रालयले कन्सुलर सेवा विभाग र भारतीय दूतावासको पत्र समेत साथमा राखी जिल्ला प्रशासन कार्यालय सप्तरीलाई 2076 असार 6 गते पत्राचार गर्दै दोहोरो नागरिकता सम्बन्धी यो प्रकरणमा आवश्यक अनुसन्धानसहित कारबाहीका लागि निर्देशन दिएको थियो। भारतीय दूतावासले पाँचैजनाको नेपाली र भारतीय दोहोरो नागरिकता भएको प्रमाण समेत पत्र साथ संलग्न गरेको थियो। सो निर्देशनका आधारमा जिल्ला प्रशासन कार्यालय सप्तरीले पाँचैजनालाई बोलाएर बयान लिने कार्य गरेको थियो। जिल्ला प्रशासन कार्यालय सप्तरीले 3 वर्षभन्दा बढी समय अनुसन्धानका नाममा लगाएर 2079 असार 16 गते गृह मन्त्रालयलाई पत्र पठाउँदै उनीहरूको भारतीय मतदाता नामावलीमा नाम नरहेको जवाब फर्काएको थियो। जिल्ला प्रशासनले भारतीय दूतावासले दिएको प्रमाण समेतलाई ध्यान नदिई तथा भारतकोमा उनीहरूको भनिएको ठेगानामा पत्राचार समेत नगरी उनीहरूको नाम नदेखिएको जवाब फर्काएको थियो। जिल्ला प्रशासनको यो पत्राचारपछि न त गृह प्रशासनले यो विषयमा ध्यान दिएको छ, न त जिल्ला प्रशासन कार्यालय सप्तरीले नै। सप्तरीका प्रमुख जिल्ला अधिकारी किरण थापाले आफू आउनुभन्दा अघि भएको यस विषयमा आफू केही नबोल्ने प्रतिक्रिया दिए। दोहोरो नागरिकता लिएको आरोप लागेका अंकित कुमार रुङ्टाले भने आफू र आफ्नो परिवारले भारतीय पहिचान पत्र बनाएको स्वीकारे। हामी नेपालको पुरानो नागरिक हो, काम परेका कारण भारतीय पहिचान पत्र बनाएका हौँ उनले भने, तर भाउजूले नै मुद्दा हालेपछि उताको पहिचान पत्र हामीले परित्याग गरिसकेका छौँ। भारतीय पहिचान पत्र बनाउँदा र मतदाता नामावलीमा नाम समावेश गर्दा नेपाली नागरिकता भने परित्याग नगरेको रुङ्गटाले स्वीकारे। जिल्ला प्रशासनमा रहेको पाँचैजनाको नागरिकता अनुसन्धान फाइलमा भने उनीहरूले भारतीय पहिचान पत्र त्याग गरेको कुनै प्रमाण भेटिँदैन। प्रदेश विशेषका लागि सप्तरीबाट अवधेश झा।
सप्तरीमा भारतीय नागरिकता लिएका 5 जनामाथि सप्तरी जिल्ला प्रशासनले कारवाही गर्न आनाकानी गरेको यो प्रसंगसँगै आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि साँझ 6 बजे विभिन्न प्रदेशका सामग्रीका साथमा उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म मनिष अधिकारी बिदा हुन्छु। नमस्कार।